नमस्कार सबैजनालाई स्वागत छ मेरो च्यानल नेपाली भ्युजमा। आज म तपाईहरुलाई चाहिँ सनराइज बैंकबाट चाहिँ हामीले चाहिँ एप्लिकेसन कसरी भर्ने भ्याकेन्सीको लागि, सो आज म तपाईहरुलाई त्यो कुरा चाहिँ सिकाउने छु। सिकाउनुभन्दा अघि तपाईले चाहिँ यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन प्रेस गरिदिनु होला। लागौँ अब हामी ल्यापटपतर्फ।
सो तपाईले चाहिँ यहाँ गएर चाहिँ कुनै एउटा चाहिँ के गर्नु होला, ब्राउजर चाहिँ खोल्नु होला। ब्राउजर खोलिसके पश्चात यस्तो इन्टरफेस आउँछ र यसमा तपाईले चाहिँ सनराइज बैंक चाहिँ लेख्नु होला। सनराइज बैंक लेखिसके पश्चात यस्तो इन्टरफेस आउँछ र यहाँ चाहिँ तपाईले सनराइज बैंकको चाहिँ यहाँ दिएको छ, त्यसमा चाहिँ यो केरियर भन्ने जुन दिएको छ त्यसमा चाहिँ के गर्नु होला, टच गर्नु होला। टच गरिसके पश्चात यस्तो किसिमको इन्टरफेस आउँछ र तल स्क्रोल गर्दाखेरि यहाँ फर्स्टमा दिएको छ तपाईको इन्टर्नसिप अनपेड, यानि कि इन्टर्नसिप तपाईले चाहिँ गर्नुभयो भने यसमा चाहिँ तपाईको चाहिँ अनपेड भनेको चाहिँ पैसा चाहिँ तपाईलाई दिँदैन, त्यति कुरा लेखेको छ। यहाँ चाहिँ एप्लाई गर्नको लागि भ्यू डिटेलमा मैले क्लिक गरेँ र यहाँ जब कोड रहेको छ 001 एन्ड पोस्ट डेट भनेको 1 May 2019 and application deadline is 31 December 2021। र यहाँबाट टच गर्यो भने हामीले एप्लाई गर्न मिल्छ। र यहाँ एलिजिबिलिटी चाहिँ के छ हैन, अब should be Nepalese citizen and minimum second division mark in SLC and 10+2, should be pursuing bachelor or master degree। अब यहाँ के भनिरहेछ कि एसएलसी को सर्टिफिकेट लिएर हैन अथवा 10+2 यानि कि प्लस 2 को सर्टिफिकेट लिएर, तर त्यसको चाहिँ के हुन्छ ब्याचलर रनिङ हुनु पर्यो अथवा मास्टर डिग्री रनिङ हुनु पर्यो है। अनि तपाईले चाहिँ यो इन्टर्नसिपको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ document required application for internship, इन्टर्नसिपको लागि एउटा एप्लिकेसन चाहिँ के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। College recommendation letter for internship, कलेजबाट तपाईले चाहिँ रिकमेन्डेसन लेटर चाहिँ लिनुपर्ने हुन्छ इन्टर्नसिपको लागि। करिकुलम भिटा भनेपछि सिभी एउटा तयार पार्नुपर्ने हुन्छ। र all academic certificate and character certificate, जति अहिले चाहिँ तपाईले शिक्षा आर्जन गर्नुभएको छ त्यसको सम्पूर्ण सर्टिफिकेट र क्यारेक्टर सर्टिफिकेट चाहिँ लिनुपर्ने हुन्छ र 2 पासपोर्ट साइज फोटो चाहिँ लिनुपर्ने हुन्छ। यति भइसके पश्चात तपाईले चाहिँ यहाँ एप्लाई गर्न सक्नुहुन्छ। हामीले फेरि एकचोटि ब्याक जाउँ र अर्को रहेको छ talent hunt branch manager 31 September 2021 देखि चाहिँ यो स्टार्ट भएको छ है। अब तपाईमा चाहिँ ट्यालेन्ट छ भने ब्रान्च म्यानेजरको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसको डेडलाइन रहेको छ 2022 7 महिना 16 गते है। र अर्को ट्यालेन्ट हन्ट रहेको छ तपाईको रिलेसनसिप म्यानेजर, त्यसको चाहिँ 31 September 2021 देखि छ यो प्रकाशित गरेको। यो तपाईको डेडलाइन रहेको छ 2022 7 month 16 days भनेको छ है। यति समयमा तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तल फेरि स्क्रोल गरौँ हामी। स्क्रोल गऱ्यो भने यहाँ चाहिँ talent hunt operation in-charge 30 September 2021 देखि यो पनि प्रकाशित भएको छ है भ्याकेन्सी भर्नको लागि। र यसको डेडलाइन, यो भ्याकेन्सीको डेडलाइन रहेको छ तपाईको 2022 16 7 यानि कि 2022 year 7 month 16 days है। यति दिनमा तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, यो भ्याकेन्सी चाहिँ एक्सपायर हुन सक्छ, त्यही भएर तपाई भरिहाल्नु होला। र यहाँ आयो हाम्रो junior assistant September 2021, 30 September 2021 यो डेटबाट चाहिँ यो भ्याकेन्सी खोलेको हो। र यो भ्याकेन्सीको डेडलाइन भनेको तपाईको 2021 10th 6 भन्नाले भनेपछि 2021 यानि कि 2021 साल 10 महिना 6 गतेसम्मको लागि यो चाहिँ के भन्छ डेडलाइन रहेको छ यसको। तपाईको अब यसमा चाहिँ हामीले भ्यू डिटेलमा टच गर्नु होला। भ्यू डिटेलमा टच गरिसके पश्चात यस्तो किसिमको इन्टरफेस आउँछ र यहाँ चाहिँ जब कोड लेखेको छ 025 र पोस्ट डेट भनेको छ 30 September 2021 र एप्लिकेसन डेडलाइन रहेको छ 6 October 2021। So यहाँ एप्लाई बटन दिएको छ। हामी तल आउँ, यहाँ जुनियर एसिस्टेन्टको लागि रहेको छ। यसमा चाहिँ भनेको छ candidate must have completed 10+2 and equivalent degree with second division marks of recognized युनिभर्सिटी। अब यहाँ के भनिरहेको छ तपाईँलाई 10+2 अथवा त्यसको इक्विभ्यालेन्ट डिग्री हैन, 10+2 भन्दा माथिले चाहिँ के गर्न सक्छ, यसमा चाहिँ एप्लाई गर्न सक्छ है। र यसमा चाहिँ मिनिमम सेकेन्ड डिभिजन हुनु पर्यो जुनसुकै युनिभर्सिटीबाट है। Age of the candidate should not be exceed to 28 on the last date of application है। त्यसको डेट चाहिँ 28 भन्दा कमै हुनु पर्यो लास्ट डेटसम्म, एप्लिकेसनको लास्ट डेटसम्म है। Last date of application for junior assistant is 6 October 2021। यसको यो एप्लिकेसनको डेडलाइन अथवा एक्सपायरी डेट भनेको 6 October 2021 सम्मको रहेको छ। र only shortlisted candidate will be called for an written exam or selection process at an appropriate time. Bank reserve the right to reject any all application without assigning reason whatever. Telephonic inquiry shall not be entertained. अब यहाँ के भनेको छ तपाईको यो सर्टलिस्ट क्यान्डिडेटलाई चाहिँ मात्रै के गर्छ, यहाँ रिटन एक्जामको लागि चाहिँ बोलाउँछ र त्यसबाट नै के गर्छ, सिलेक्सन प्रोसेस चाहिँ गर्छ त्यति बेला नै। र बैंकको हिसाबले चाहिँ त्यसले के गर्छ, रिजेक्ट गर्न सक्छ त्यो एप्लिकेसन। बैंकको आफ्नो हक हुन्छ, केही तपाईको त्यसमा फल्ट आयो भने त्यसलाई चाहिँ के गरिदिन्छ, रिजेक्ट गरिदिन्छ र टेलिफोन गरेर इन्क्वायरी गर्न मिल्दैन भनेको छ है। अब आउन लाग्यो कसरी यो भ्याकेन्सी निस्केको छ जुनियर एसिस्टेन्ट पदको लागि, जुन पोजिसनको लागि हामीले कसरी एप्लाई गर्ने। अब हामीले यो एप्लाई बटनमा चाहिँ के गर्नुपर्ने हुन्छ, टच गर्नुपर्ने। टच गरिसके पश्चात यस्तो किसिमको इन्टरफेस आउँछ र यहाँ भनेको छ full name, date of birth, age, gender, marital status, citizenship number, email लेख्नुपर्ने हुन्छ, मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ, होम टेलिफोन यो नलेख्दा पनि हुन्छ। स्टार जति लागेको छ त्यसमा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ है। यहाँ पर्मानेन्ट एड्रेस, तपाईको पर्मानेन्ट एड्रेस यो चाहिँ नागरिकता हिसाबले जहिले पनि तपाईले चाहिँ के गर्नु होला, पर्मानेन्ट एड्रेस चाहिँ भर्नु होला। हाउस नम्बर या ल्यान्ड नम्बर, हाउस नम्बर छैन भने हामीले यहाँ चाहिँ 00 हाल्दा हुन्छ र 001 र प्रोभिन्स नम्बर, प्रोभिन्स कुन स्टेटको यानि कि कुन प्रदेशको हुनुहुन्छ त्यो यहाँ सेलेक्सन गर्नु होला। डिस्ट्रिक्ट कुन डिस्ट्रिक्ट हो त्यो सेलेक्सन गर्नु होला र प्रेजेन्ट एड्रेस यहाँ चाहिँ हाल्नु होला। यति गरिसके पश्चात तपाईले चाहिँ यहाँ education starting from highest degree है, तपाईले चाहिँ अहिलेसम्ममा हाईएस्ट डिग्री तपाईको लास्ट डिग्री के रहेको छ त्यो चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। Name of institute, address of institution, institution कुन संस्थाबाट तपाईले चाहिँ पढ्नु अवगत गर्नुभएको छ अथवा पढ्नु भएको छ भने त्यो चाहिँ यहाँ चाहिँ नाम लेख्नु होला र त्यसको ठेगाना पनि हाल्नु होला र युनिभर्सिटी कुन युनिभर्सिटीबाट चाहिँ तपाईले चाहिँ के गर्नुभएको छ, पढ्नु भएको छ त्यो यहाँ हाल्नु होला र डिग्री रिसिभ यहाँ कहाँबाट कुन डिग्री चाहिँ तपाईले प्राप्त गर्नुभएको छ त्यो लेख्नु होला। यहाँ त तपाईको दुईटा मात्रै दिएको छ, यहाँ एड मोर गर्न सक्नुहुन्छ यहाँबाट। मेजर और एरिया अफ स्पेसलाइजेसन, यहाँ चाहिँ मेजर र एरिया अफ स्पेसलाइजेसन यहाँ हाल्नु होला। इयर अफ पासिङ एडी, अब तपाईले चाहिँ एडीमा चाहिँ विक्रम सम्वतमा हैन बीएसमा नराख्नु होला, यहाँ चाहिँ एडीमा तोकिदिएको छ त्यही भएर एडीमा हाल्नु होला। र पर्सेन्टेज हो भने पर्सेन्टेजमा या सीजीपीए हो भने सीजीपीएमा भनेको ग्रेडमा मार्क्स छ भने ग्रेडमा हाल्नु होला। त यहाँ पनि त्यही छ र एसएलसी सरहको चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। सो तपाईले चाहिँ अझै एड गर्नु छ भने अझै तपाईसँग सर्टिफिकेट छ भने त्यो एड गरेर हाल्नु होला। र यति गरिसके पश्चात यहाँ चाहिँ एड भनेको छ ट्रेनिङ। अब तपाईले चाहिँ के ट्रेनिङ लिनु भएको छ भने यहाँ तपाई हाल्नु होला name of institution, duration, year of completion एडीमा र document PDF, GIF and JPG and PNG मा चाहिँ हाल्न सक्नुहुन्छ। तर म्याक्सिमम साइज भनेको तपाईको 2 MB सम्म मात्र चाहिँ लिने हो है। अझै कुनै ट्रेनिङ लिनु भएको छ भने यहाँ एडीमा हाल्नु होला। यति गरिसके पश्चात यहाँ दिएको छ experience starting with your present position recent 3। अब तपाईले चाहिँ यहाँ चाहिँ एक्सपेरियन्स, तपाईको एक्सपेरियन्स जुन छ त्यहाँ यहाँ हाल्नु होला। नेम अफ अर्गनाइजेसन, कुन डिस्ट्रिक्ट डिजाइनेसन भनेको पछि तपाईको कुन पोजिसनमा त्यो संस्थामा चाहिँ अवगत हुनुहुन्थ्यो त्यो चाहिँ हाल्नु होला। यहाँ फङ्सनल एरिया हाल्नु होला, कुन एरियामा चाहिँ तपाई काम गर्दै हुनुहुन्थ्यो, फ्रम डेट कहिलेदेखि र टु डेट कहिलेसम्म त्यो चाहिँ यहाँ हाल्नु होला। कुन डेटदेखि तपाईले चाहिँ जब त्यो संस्थामा चाहिँ स्टार्टिङ गर्नुभएको थियो र इन्ड कहिले तपाईले चाहिँ छोड्नुभयो त्यो चाहिँ यहाँ हाल्नु होला। र स्यालेरी पर मन्थ, तपाईको पर मन्थको स्यालेरी कति थियो त्यो यहाँ हाल्नु होला। रिजन फर लिभिङ, अब तपाईले किन छोड्नुभयो त्यो रिजन यहाँ हाल्नु होला।
र यहाँ चाहिँ डकुमेन्ट जुन त्यहाँ काम गर्नुभएको बापत तपाईँले चाहिँ के भन्छ एक्सपिरियन्स सर्टिफिकेट दिन्छ, त्यो डकुमेन्ट यहाँ चाहिँ हाल्नु होला। यहाँ पनि तपाईँको म्याक्सिमम साइज 2 MB हुनुपर्ने। तल आउनु होला र यहाँ प्रोफेसनल रिफरेन्स भनिरहेको छ। प्रोफेसनल रिफरेन्स यहाँ चाहिँ note list two person not related to you, family members or relative who are familiar with your character and qualification। अब यहाँ के भन्छ, प्रोफेसनल रिफरेन्स भनेर छ हैन। यहाँ चाहिँ तपाईँले चाहिँ तपाईँको यहाँ चाहिँ दुईटा व्यक्तिको चाहिँ के गर्नुपर्ने हुन्छ, नाम चाहिँ राख्नुपर्ने हुन्छ। यो स्टार लागेको छ, अनिवार्य हाल्नुपर्छ, कम्पलसरी हो। Not related to you, हामीसँग त्यो पर्सन दुईटा जुन व्यक्ति हुन्छ मसँग रिलेटेड हुनु परेन र फ्यामिली मेम्बरसँग रिलेटेड हुनु परेन र रिलेटिभसँग चाहिँ रिलेटेड हुनु परेन। जो चाहिँ तपाईँको who are familiar with you character and qualification, तपाईँसँग चाहिँ तपाईँको क्यारेक्टरसँग चाहिँ त्यसले चाहिँ फ्यामिलियर होस्, त्यस्तो क्वालिफिकेसन व्यक्तिलाई चाहिँ यहाँ राख्नु होला नेम। त यहाँ फुल नेम राख्नु होला, फुल एड्रेस राख्नु होला, इमेल नम्बर, इमेल आइडी हाल्नु होला, फोन नम्बर हाल्नु होला, नेम अफ अर्गनाइजेसन यहाँ हाल्नु होला। In case detail if any immediate family or first cousin is currently working in Sunrise, तपाईँको फ्यामिलीबाट कोही चाहिँ सनराइज ब्याङ्कमा चाहिँ काम गर्दैछ भने उहाँको फुल नेम, ब्रान्च, कुन ब्रान्चमा चाहिँ काम गर्दैछ त्यो राख्नु होला, इमेल एड्रेस राख्नु होला र फोन नम्बर यहाँ चाहिँ हाल्नु होला। यति गरिसके पश्चात तपाईँको यहाँ चाहिँ पिपी साइज फोटो हाल्नुपर्ने हुन्छ, PDF, GF, JPG अनि PNG अनि म्याक्सिमम साइज 2 MB हुनुपर्छ, त्यो हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ सिभी, तपाईँको सिभी चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ, चुज गरेर चाहिँ हाल्नुपर्ने हुन्छ, सिटिजनसिप चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। यति गरिसके पश्चात तपाईँको यहाँ एप्लिकेसन चाहिँ लेख्नुपर्ने हुन्छ, त्यो एप्लिकेसन यहाँ चाहिँ हाल्नु होला। कुन अहिले चाहिँ जुनियर असिस्टेन्टको पदको लागि छ भने यो जुनियर असिस्टेन्ट पदको लागि चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ, एप्लिकेसन हाल्नुपर्ने हुन्छ। र टर्म्स एन्ड कन्डिसन है, टर्म्स एन्ड कन्डिसन चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ। र यहाँ चाहिँ यसमा चाहिँ टिक लगाए तपाईँले चाहिँ के के गर्न सक्नुहुन्छ, यो माथिको जति एबोभ टर्म एन्ड कन्डिसन छ त्यो मैले चाहिँ के गरेँ, एक्सेप्ट गरेँ भनेर त्यो चाहिँ गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ के मिस्टेक भयो भने तपाईँको चाहिँ के गर्नुहुन्छ, ब्याङ्कले चाहिँ रिजेक्ट गर्न सक्छ भनेर त्यसमा चाहिँ के गर्नुपर्छ, टिक लाउनु पर्ने हुन्छ, यो अनिवार्य हो। र यहाँ चाहिँ कोड हाल्नुपर्ने हुन्छ, जुन यो क्याप्चा छ त्यो क्याप्चा चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ, इन्कोड गर्नुपर्ने हुन्छ। र यति गरिसके पश्चात हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, सबमिट बटनमा चाहिँ के गर्नुपर्ने हुन्छ, टच गर्नुपर्ने हुन्छ। सो यहाँ गरिसके पश्चात तपाईँको चाहिँ के हुन्छ, यो फर्म चाहिँ के भइहाल्छ, अपलोड हैन, तपाईँको सबमिट भइहाल्छ। र तपाईँको सर्टलिस्टमा चाहिँ नाम आयो भने तपाईँले चाहिँ के गर्नेछ, कन्ट्याक्ट गर्नेछ।
यो भिडियो तपाईँलाई राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन टच गरिदिनु होला। धन्यवाद।